हजुरहरूले जिएफसिएल हेर्दा हुन्छ, हेर्नुहोस् कस्तो राम्रो बाइङ छ, 6,17,000, सेलर 34,000 जम्मा। त्यसमा पनि असली कति नक्कली कति। यो दाममा फाल्नु भनेको त सुसाइड हो नि बेसिकली।
जिएफसिएलको बाई बेलुकासम्म रहन्छ कि बिचमा फर्किन्छ दाइ, हट्छ बेला बेलामा?
म त बिच बिचमा सेल पनि हालिदिन्छु नि बाई हटाएर। जसलाई सस्तोमा बेच्नु छ उसको सस्तोमा खाइदिने हो नि साथी, किन टाउको दुखाइ गर्ने? थोरै हामी निस्किन सक्छौँ र।
दिपेन्द्र सर, जिएफसिएल अझै घटाइदिनु पर्यो, यहाँ किन्नु पर्ने छ सर। आज त 1000 कितै हानौँ भन्ने सोचमा छु सर।
हानिहाल्नुहोस् नि, पछि नपाउला।
हानिहाल्नुहोस् न, दुई चार रुपियाँले के फरक पर्दैन साथी।
एमकेटीमा सिधै हान्नुहोस् नि, के भएर।
यो साथीलाई
यो साथीले हानेको हेरौँ त,
यो साथीलाई 700मा आयो भने नि 1000 के हो, 100 किता किन्दैन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
मार्केट घटाइदिनु
घटे पनि रोइलो गर्छन्, घट्यो भनेर अनि फेरि बढाइदिनु पर्ने छ, कोहीलाई फेरि घटाइदियो भने घटाइदियो भन्नुपर्ने छ, के अरे गर्ने, यो गाह्रो पर्ने भयो नि त।
किन्नलाई घटाइदिएपछि मात्रै किन्ने होइन, माथि माथि नि किन्नु पर्यो नि साथी हो।
दिपेन्द्र सरलाई चारैतिरबाट गाह्रै गाह्रो मात्रै छ क्या, कसैले पनि सजिलो
कसो कुरा सुन्ने अब किन
जुन दिन नेपाल फाइनेन्स 5000 पुग्छ म दिपेन्द्र सरलाई फालफुल ल्याएर बेच्न आउँछु।
ए हजुर सुन्नुहोस्, पहिलो कुरा त मलाई कुनै गाह्रो छैन है साथीहरू, चिन्तै नलिनुहोस् मेरो होइन। म एकदम राम्रो पोजिसनमा छु। अहिलेको दाममा पनि मैले मेरो सम्पत्ति लिक्विडेट गरेँ भने यहाँ मलाई मेरो 7 होइन 70 पुस्तालाई पुग्छ। त्यसले मेरो चिन्ता नलिनुहोस् होइन, मार्केटको चिन्ता लिउँ अब होइन। हामी एकदम राम्रो पोजिसनमा छौँ।
तर मलाई चाहिँ अब यहाँबाट यो जिएफसिएल र एनएफएस चाहिँ घट्छ जस्तो लाग्दैन सर क्या, किनभने अब 200 पोइन्टै नेप्से डाउन भए पनि हद्दै घटे 40-50 घट्ला, अब योभन्दा बेसी घट्छ
घट्दै घट्दैन हजुर, घट्दै घट्दैन, दुइटै हरियोमा बन्द हुन्छ ल।
किनभने तपाईँले घट्नै दिनु भएको छैन क्या, मैले अस्तिदेखि विचार गरिरहेको छु, घट्न खोजे पनि घट्न दिनु भएको छैन, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
जसले घटेर किन्छु भनेर सोध्छ उसले सिधै अब बढाएर किन्छ।
अब सिधै उनीहरूले डबलमा किन्छन्, डबलमा।
बिल्कुल सर, बिल्कुल।
अब दाइले झुकेर बोलिदिइसक्नुभयो साथी हो, बोल्न नमिल्ने कुरो थाहा पाइसक्नु भयो होला तपाईँहरूले। दाइले दुइटै फाइनेन्स हरियोमा बन्द हुन्छ भनिदिनु भयो, अब कुरो सक्यो नि, अब कुरो बुझ्यो नि साथीहरूले। ल है,
त्यो घटाइदिनु, घटाएपछि किन्छु भन्ने साथीहरूलाई अलिकता पाठ सिकाउनु पर्यो क्या, मार्केट अलिकता बढेपछि किन्नु पर्यो क्या, घटेर मात्रै किन्ने हो र, बढ्दा नि किन्नु पर्यो।
अब यति कुरा पनि नबुझ्ने मान्छे चाहिँ घर गएर सुतेर बस्ने हो, यहाँ आउने होइन क्लब हाउसमा।
त्यही भएर आज पुरा कोल्याटरल सकेर मुस्ताङ गएर एक महिना जति बसेर आएर बल्ल बेच्ने प्लान गरिरहेको छु मैले त।
यो मान्छेले सही दिमाग लगायो। ल
सही, एकदम दामी हो त्यो। ल
जसले जे भने पनि दिपेन्द्र सरले भन्नुभएको छ एनएफएक्स 5000 पुग्छ भनेर।
जिएफसीले 1050सम्म हाल्दा उफ्राइ नउफ्राइ 1050
म र नरेश सर चाहिँ दिपेन्द्र सरलाई भेट्न आउँछु एनएफएक्स 5000 पुगेपछि।
हिजो पनि सरले त हरियोमा बन्द हुन्छ भन्नुभएको थियो, भन्नुलाई त हिजो बिर्सिहाल्नु हुँदो रहेछ सबै साथीहरूले।
आज एउटा फाइनेन्समा सर्किट लाग्ने सम्भावना छ मैले त्यही देखिरहेको छु।
जय सियाराम सर, जय सियाराम। ल सबैले अप्ठ्यारो पर्यो भनेर भन्नुभएको छ। मैले 5000 किता सिएफसिएल जतिमा पाउँछ एमकेटीमा खाइदिएँ है। ल भर्खरै हेर्नुहोस्, 30सम्म कारोबार भयो।
एकछिन पख्नुहोस् है साथी, म यहाँ खोल्दैछु।
सिएफसिएल।
ल 1300, 650, 1300, 1850, 1800, 2450 र 1000, 3450, 3800। ल यो फ्लोरै खाली हुने रहेछ त।
ल 5000 खान्छ जम्मा 3688 किता त बाँकी रहन्छन्। ल त खाइदिउँ न त सर, खाइदिउँ हेरौँ।
ल अर्को 3000 पनि ल 8000 खाइदिएँ मैले।
ल
खै खाली नै हुनुपर्ने, फेरि आइरहेछ खै।
यसमा सर्किट लगायो भने फाइनेन्स पुरै बुम बुम हुने भयो। ल ल बधाई छ।
ल ल ल
पख्नु माधवजी, किन आत्तिरहनु भयो? एकछिन पख्नुहोस् न, पख्नुहोस्, फाल्न दिनुहोस् न, कति तलै तलै खानुहोस् न, चुप्प लाग्नुहोस्।
तर सुरुमै सर्किट लाउने काम चाहिँ नगर्नुहोस् है सरहरू, किनकि त्यो सर्किटमा चाहिँ तपाईँहरूको
रिटेलरहरूलाई आउट गरौँ न पहिला, यो फाल्ने घाट यो सबै लुजरहरू हो, यो फालिरहेछन्, पहिला हजुर आत्तिनु पर्दैन, चुप्प लाग्नुहोस्।
होइन, खानु दिनुलाई त खानु दिनुहोस् न हौ सरहरू।
मान्छे पनि
सरहरू नमस्कार, म पनि बाई
खान दिनुहोस् न, सर्किट लाउन दिनुहोस् पहिला।
घटाए पनि शिक्षा छैन।
कति हल्ला भएको साथीहरू, कति हल्ला भएको, अलिकति शान्ति राखौँ न, यहाँ त मजाले खेल्न दिउँ न। कसैले खाइरहेछ भने मूर्ख होइनन् नि। यो रेटमा पाउँदै पाउँदैन थाहा छ, अनि पो खाइरहेछ नि कोही पनि होइन। माधव सर भनेको त एक्सपिरियन्स्ड खेलाडी हो नि, हामीले थोरै सिकाउनु पर्ला उहाँलाई।
जय शिवराम सर।
जय श्रीराम। मैले पनि यता 70सम्म खाइदिएँ है।
रमाइलो भइरहेछ सर। यहाँ इन्डेक्स रातो रातो छ, फाइनान्स हरियो छ सर।
जिएफसिएलमा 6,19,401 जना बायर, सेलर 31,700 691 घटेछन् अहिले।
छैन।
तर तिस तिन 30,000 भइसक्यो।
सेलरै। दिपेन्द्र सरको बाई आउने बित्तिकै सब सेलरहरू डराइगयो नि।
सेलर एक्ज्याक्टली हेर्नुपर्दा कुनै पनि फाइनेन्समा छैन।
रोक्नुहोस् नि, 5 मिनटमा फ्लोर खाली हुन्छ, रोक्नुहोस् न, 5 मिनट दिनुहोस्। कति छ अहिले? कति कारोबार भयो?
एक अर्ब 38 करोड अरे।
ल ल। होइन होइन, यो यार तपाईँको जिएफसिएल कति भयो?
जिएफसिएल हेर्नुपर्छ है सर।
19,000 किता भयो सर, 19,000 किता, 19,000 किता।
21 करोड।
ल है, यो
कारोबार
19,000 किता भयो सर।
दुई करोड दुई करोड 44 लाखको कारोबार
19,000 किता भयो।
जिएफसिएल बाइस हजार।
भएको छ।
मैले चाहिँ 990सम्म पर्खिने विचार गरेँ है सर।
जिएफसिएल 22,600 किता भयो।
ल सरहरू, आज नेप्से पनि प्लसमा हुन थाल्यो।
पर्खिँदै गर्नु होला, ध्यान दिनु होला है। यता माथि तल बोल्नुभयो भने निकालिदिउँ ल, फेरि नभन्नु होला निकालिदियो है। ल,
ल यस।
जिएफसिएल कति कारोबार भयो?
जिएफसिएल 22,000 कारोबार हो।
अँ?
22,700।
सर, यो किता फ्याल्नेलाई त अझै
बाइस हजार सात सय मात्र?
हजुर।
प्यानिक बनाउनु पर्छ हौ सर, किता फ्याल्नेलाई त।
अरे साथीहरू, प्लेयरलाई नसिकाउन खेल्ने मान्छेलाई साथीहरू अलिकति तनहुँ बस्नु।
ए हजुर, तपाईँ कस्तै तपाईँहरूले। हरे रामा।
ए, सरलाई नसिकाउनु न साथीहरू, सरले आफ्नो काम गरिरहनु भएको छ।
के भयो?
एक सय
दिपेन्द्र सरको कुरा सुनौ न साथीहरू, अरूको कुरा सुन्यो भने दिपेन्द्र सरको कुरा सुनौ त।
मैले माइक म्युट गर्दैछु है सर, माइक अनम्युट गर्नु होला। साथीहरू, सिकाउने काम नगरौँ न यार।
आफै ट्रेडिङ गरौँ न साथीहरू, आफू आफू गरौँ, सिकाउने काम नगर्नुहोस् कृपया।
यो दाममा 1350मा हामीले जिएफसिएल खान सक्ने, 1080मा 90मा खान नसक्ने, कस्तो कुरा गर्नुभयो साथीहरू? हत। ल जसलाई दिनु छ दिनुहोस्, 79मा 5 मिनट पर्खिनुहोस् नि।
तेरो यस्तो डिमान्ड छ यो स्क्रिप्टमा।
ल ल एसआइएफसी पनि 4000 किता राखेको छु 623मा, जसलाई अप्ठ्यारो परेको छ दिनु होला।
ल ल जिएफसिएल मलाई पनि दिनु है, म पनि जिएफसिएल थप्ने भएँ। ल ल, जिएफसिएल दिनुहोस् ल।
एसआइएफसी पनि मैले 4000 किता 623मा बाइस बाई राखेको छु, कसलाई अप्ठ्यारो परेको छ दिनु होला।
उम्, ल।
ल फाइनेन्स 25 27 पोइन्टले नेप्से जिरो पोइन्ट नेप्से पनि आयो है यति ग्रिनमा।
ल म पनि जिएफसिएल जिएफसिएल खाने हो सर।
हेरौँ न कति सेलिङ आउँदो रहेछ, हामी पनि हेरौँ एकचोटि हेर्नु पर्यो, यो त अति भइसक्यो नि होइन। एनएफएस पनि हाम्रो 50 गरिदिउँला।
दाइ धेरै गल्ती भइसक्यो।
फाइनेन्सले मात्र हरियो बनाउन सक्छ मार्केट, अरू कसैको बाउले बनाउन सक्दैन।
जय सियाराम, जय सियाराम।
सिएफसिएल दिनुहोस् है मलाई 625मा, मैले 1510 किता राखेको छु। जो जसलाई दिनु मन लाग्छ दिनुहोस्।
सबै फाइनेन्स हरियो भइसक्यो 1%ले।
अब अति नै भयो क्या दाइ, अब अति नै प्यानिक भइसक्यो मान्छे।
अझै सस्तो किन्न पाइन्थ्यो नि दाइ। सस्तो किन्न मन थियो नि दाइ।
खै त किता बढ्दैन त जिएफसिएलमा, बढाउँ न अनि फ्लोर खाली गरौँ। 50,000 बनाउनु पर्यो किता। 30 छ।
त्यो जग्गा त हुँदैन भन्छ त त्यसको बाउको ठाडो। साह्रै घाँडा पऱ्यो क्या बुढी त्यो पनि।
खै त।
कम्तीमा 8% त फाइनेन्स बढ्ला नि आज।
चिज केही नै हुँदैन क्या हाम्रो।
50,000 बनाउनु पर्यो जिएफसिएलमा सेलर।
हँ?
एकछिन एकछिन, मनी खाँदैछु है भाइ, मनी खाँदैछु यहाँ, मलाई पुगेको छैन। नउताउनु है।
दिदी दिदी, फ्लोर खाली हुन्छ, छिटो गरिहाल्नुहोस्।
नगर्नु है, एकछिन यहाँ म गर्दैछु।
दिदी त बेच्दै हुनुहुन्छ क्या।
बेच्न दिदी त दिदीको अधिकार हो त्यो बेच्न पाउने पनि, त्यसमा कसैले बोल्नु परेन।
हो होला।
तपाईँलाई दिदीलाई फलो गर्नु मन लाग्छ भने बेच्नुहोस्, सेलिङमा राख्नुहोस्।
हामी त भनिरहेछौँ, कसैलाई गाह्रो छ भने सेलिङमा प्लिज राखिदिनुहोस्, हामी तपाईँको काम सिद्ध्याउँछौँ। खै त यो 50,000 पुर्याउनु पर्यो जिएफसिएलमा।
राख्नु साथीहरू, सेलमा राख्नुहोस्, 50,000 सेल गर्नुहोस्।
अब तपाईँको कुरा सुनेर कसको हिम्मत हुन्छ अब त्यसरी राख्ने हो?
होइन, राख्नु पर्यो नि हो त।
जिएफसी।
हिजोसम्म रोइलो भइरहेछ यार, हेरिरहेछौँ। ल।
एनएफएस पनि प्लसमा भयो सर।
सबै प्लसमा हुन्छ अहिले, रोक्नुहोस् न। पहिला त जिएफसिएल पछि एनएफएसमै आउँछु नि म अहिले। जाने कहाँ हो? खै त 50,000 पुर्याउँ न, अलिअलि रेन्ज बढाएर भए भए पनि फ्लोर खाली गर्नको लागि 50,000 पुर्याउँ। ल, 85 गरिदिउँ।
आइसिएफसीमा सेलरै छैन।
कित्तै छैन होला अरूसँग।
दाइ, जेएफएललाई पनि हेरिदिनु पर्यो है दाइ।
के हेर्नु पर्यो त्यो नसिकाउनुहोस् अहिले प्लिज है।
त्यो हेर्ने त्यस्तो कुरा नगर्नु त साथीभित्र।
86, 89।
ल 1.1.13% बढ्यो है फाइनेन्स ल।
खै त सेलरै देख्दिनँ यार, के भएको यो? ल आउनु त।
एसआइएफसी 630.3मा दिनुहोस् है सर, मैले बढाएर राखिरहेको छु।
खाइदिए भाइ, उडेर कहाँ तल कुरेर बस्नु नदिनुहुन्छ जस्तो लाग्यो।
अब कि त बाबा रेलमै कि त बाबा जेलमा, देखा जाला।
के बोलेको हामीलाई बोले कि उता बोले सुनिरहेको छ बुझेन।
कहावत छ कि दिदी, होइन?
अँ अँ।
जसरी भनिन्छ नि, ओखलमा मुख हालेपछि मुसलबाट के डर्नु, जब त्यो हुन्छ नि कुट्ने, के भन्छ त्यसलाई,
त्यही त। अँ।
बुझ्नुभयो? त्यसमा
ओखली ओखली।
हो हो, बुझेँ बुझेँ।
ओखलीमा मुख हालेपछि त्यो माथिबाट मुसल त आउँछ, मुसलबाट के डराउनु र?
अँ।
हट, ल ल हान, ल टक्कले हान्छ हान्छ।
त्यही त त्यही त। ल ल। ए यस्तो बोक्छ।
होइन दिपेन सर, यो 4-5 दिन त अति नै भयो। बेच के अरे ल्याउभन्दा तल राख्दाखेरि नदिने, अनि त्यसपछि फेरि मार्केट घट्यो भने तल तल दिने, साह्रै भएर
उम्।
त्यही त।
अब एग्रेसिभ भएर बाई गर्नुपर्ने स्थिति आएर आज एग्रेसिभ भएको हो सर, नत्र यति एग्रेसिभ हुनुपर्ने स्थिति थिएन।
हो हो, सही कुरा हो।
मेरो त डेली बाई छ है, अहिले पनि थप्दै गएको हो माथि लग्नलाई आफ्नो स्क्रिप्ट त। जस आज नि किरण सरलाई जित्न सकिनँ मैले, यति मात्रै हो, अरू चाहिँ ठिक छ।
खै त सेलरै।
के भन्नुभयो, के भन्नुभयो गोमा दिदी, के भन्नुभयो?
किरण सरले उडी उडी खाँदै हुनुहुन्छ भन्दै हुन्छ क्या गोमा दिदीले। त्यस्तो नगर्नु न किरण सर, गोमा दिदीलाई पनि चाहन्छु पऱ्यो।
फर्स्टमै हो, फर्स्टमै सुरुमै हो। उडेर खानै परेन, सुरुमै झ्यापझुप खाइयो। कोटा पुरा।
उडी उडी खाने हाम्रो गोमा दिदी हुनुहुन्छ नि, है दिदी?
अब उड्नुपर्छ, सुरुमा अलिकति बुक गर्ने, त्यसपछि उड्ने हो।
जहिले उड्नुहुन्छ।
ल जम्मा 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 तपाईँको 32,000 किता भएको छ, 50 बनाउनुहोस् त ल साथीहरू। जिएफसिएल 50,000 किता 33 भयो। ल अझै थप्नुहोस् त, ठ्याप ठ्यापै थपौँ है।
सर, हामी होल्डमा बसेको छु सर, कहाँबाट भेट्ने हो?
34 भयो है, 34।
के?
ल।
ए, अघि म बिजी थिएँ, के सोध्नुभयो किरण सरले तैँले? ठ्याक्क म्युट गरेर गएँ।
सोह्र हजार त गोमा दिदीको राखिदिनु न हौ, 50,000 पुग्छ त।
बेच्नलाई।
हजुर हजुर, बेच्नलाई 50,000 किता पुऱ्याउनु पर्यो र दिदी, अब
म- त्यो
दिन्न हो दिन्न, मेरो चाहिँ यहाँ आएर आशा नगर्दा हुन्छ है।
35,000 छ, 15,000 थप्नु पर्यो।
मैले दिनेवालामा छैन ल, लिँदै चाहिँ छु।
ल फाइनेन्स 50 पोइन्टले गयो है साथीहरू।
नरेश भण्डारी सर राखिदिनु न 16,000 कि त।
ल 32 पो भएछ घटेर।
छिटो छिटो।
आज फाइनेन्सको इन्डेक्स 100भन्दा माथि जाने जस्तो देखाएको छु सर म। यस्तै यस्तै बाइक कन्टिन्यू हुन्छ जस्तो लाग्छ मलाई आज।
सय होइन, 150, 150 पोइन्टले। अहिले त हिरोको इन्ट्री हुन बाँकी नै छ, चिन्ता नगर्नुहोस्।
सर, हिरोको इन्ट्री कति बजी हुन्छ सर?
अहिले देखाउँला नि, एक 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 एकछिनमा हुन्छ, चिन्तै नगर्नुहोस्।
3 बजेभित्रै हुन्छ है साथीहरू।
खै त झुइँ खाइरहेछ यार।
आइसिएफसीमा सेलरै छैन जम्मा 5900।
1080मा सेल। ल तल झार।
आयो सर, 50,000 पुग्यो।
मैले राखे अब हो मेरो साथी, किन त्यस्तो हतार गर्नुभा? मैले राखे हो।
ताण्डव नहेरेको धेरै भयो, त्यही भएर हतार परेको नि सर।
हतार नगर्नुहोस्, सबै कुरा हेर्न पाइन्छ।
अघि 90सम्म पुग्दाखेरि दिँदैनन्, अहिले चाहिँ अब 79, 76।
त्यही त भने यो गजब छ कि त्यसैले यो गर्नुपर्छ कि बिच बिचमा।
अरे।
अब 9000 हाम्रो हटाउँ, रोक्नुहोस्।
75 पनि आयो ल।
के गर्ने, म उडेर खाएपछि मात्रै घटाउनु पर्ने?
दिदी, केही फरक पर्दैन, 10 रुपियाँ बढी दिनुपर्छ कि किन्दाखेरि।
पर्दैन, रमाइलो। मैले त खाएँ, मैले त खाएँ, मेरो त अब लगभग बोरा भरि नै लाग्यो।
आह,
उडेर खाने हो गोमा दिदी, यो हामी बसिराख्यो भनेदेखि जहिले पनि
माधव सर र मेरो त एउटै छ नि, फेरि एमकेटी नै हो नि।
उम्।
जहिले पनि बस्या बसै हुन्छ भन्दा कहाँ
माधव सर र मेरो चाहिँ सिस्टम मिल्छ है। हजुर।
जहिले पनि 1500 र 1500 र भन्दा बढाउँदै नबढाउने भयो अनि उडी उडी नखाइकन भयो त आफूले अनि 40मा लगेर राखिदिएपछि त्योभन्दा तल घट्न दिएन भने कमसेकम त्यो रेन्जमा त बसिरहेको छ, अरूलाई पनि आनन्द हुन्छ, आफ्नो पनि मन आनन्द हुन्छ। आफू सक्ने भएर पनि किन आफू टेन्सन लिएर बसिराख्ने भनेर सकिन्छ भनेदेखि आफूले नै आफ्नो स्टकलाई माथि लानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
हो सर, मलाई पनि सही हो, त्यही भएर म पनि खाने बेलामा चाहिँ उडेरै हुन्छु लगभग, रमाइलो लाग्छ। मार्केट हो, अलिअलि तलमाथि भइहाल्छ, केही छैन।
पाइँदैन। अब 200 300 किता हामीले अलिकति 1-2 रुपियाँ महँगोमा खायो भने अनि फेरि त्यो हटाउँछन्। बरु एमकेटीमा खाइदियो राख्ने मान्छेहरू त्यो टेको राखेको भयो भने पनि अनि मुटुमा ढ्याङ्ग्रो ठोक्छ नि उनीहरूको पनि, त्यसै ढ्याङ्ग्रो ठोकाइदिनुपर्छ गोमा दिदी।
बिहान मलाई 50देखि 60सम्म दिने मान्छेहरूको त अहिले 70-90 पुग्दा त किन दिएँ जस्तो लागिसक्यो होला नि, होइन?
खै त के भन्दै हुन्थ्यो?
अरू भने त यस्तै हो दिपेन्द्र सर, यो विल चाहिँ नि मेन्टेन गरियो भने पर्सिको प्रोग्राममा चाहिँ छाती फुलाएर जान पाइने भयो मजाले फाइनेन्स आर्मी।
प्रोग्रामसँग कुनै रिलेटेड छैन हजुर, यो त हाम्रो साधारण भेटघाट हो होइन साथीहरूको। मैले त 10 किता दिएर त्यो जिएफसिएल झार त है, जिएफसिएल झार्दै गरौँ है 10 किताले। के भन्दै हुन्थ्यो साथी?
हजुर, त्यही हामीलाई गर्वसाथ एकदम छाती फुलाएर चाहिँ नि प्रोग्राम गर्न पनि सकियो नि त। त्यो भएपछि अलिकति नत्र कस्तो कस्तो एकदम मोरालिटी नै खत्तम भयो होला जस्तो भइसकेको थियो एकताका। अब प्रोग्राम जस यतिको यो will maintain गरेर गइयो भने चाहिँ हामीलाई अलिक शक्ति प्राप्त हुने रहेछ अलिक अझै पनि त्यो प्रोग्राम चाहिँ नि अझै राम्रोसँग सफलता गर्नलाई भन्ने यसो मनमा क्लिक गरेको मैले हिजो पनि कुरा उठाएको थिएँ यो अलिकति बेलुका।
क्या कर रहा है? त्यो सुन्नु नि, यो प्रोग्रामसँग कुनै रिलेटेड छैन तपाईँको। हाम्रो आफ्नो यो बेसिकली मैले फेरि भने नि 80% सेयर हामीसँग नै छ जो यहाँ छौँ होइन, फ्लोटेड सेयर, प्रमोटर होइन। भनेपछि हामीहरूले मात्र आफूमा कन्फिडेन्स नराखेको र केही भिजलेन्तेहरूले होइन यो बिगारेको हो कि, त्यति हो कुरा, नत्र कसैले झार्न सक्दैन तपाईँको फाइनेन्सलाई।
देखिँदै गयो सर, अब राम्रै हुन्छ जस्तो छ अब त।
उम्।
ठिकै छ, प्रत्येक दिन अलिअलि थपिराखिया छ। त्यही हो हाम्रो लेभलबाट गर्ने, बिस्तारै एकुमुलेसन गर्ने त हो नि।
नमस्ते।
नमस्ते हजुर।
सरले पहिला के भन्छ फाइनेन्स डबल भएपछि आधा बेच्नुहोस् भन्नुभएको थियो नि सर।
हजुर।
त्यो बाँकी आधा पैसा कहिले लगानी गर्ने हो? त्यसको विषयमा सरले कहिले कुरा गर्नुभयो?
अब त लगाइहाल्नुहोस्। अब यो करेक्सन वेट गर्ने थियो, अब त्यो आधी पैसा जुन हातमा छ त्यो झ्याप्पै लगाइहाल्नु।
हजुर, अनि अब मार्केटको के भन्छ अप ट्रेन्डमै जाने छ कि के लामो समय साइडवेज बस्ने छ कि के हुन्छ सर, सरको एनालाइसिसबाट?
मैले त अप ट्रेन्ड नै देख्छु हजुर, साइडवेज मैले देखिरहेको छुइनँ। करेक्सन जुन आउनु थियो आइसक्यो। अब एकचोटि जसलाई जोगो गर्दै थियो पैसाहरूको जोगो गरिसक्यो, अब एकचोटि वात्तै माथि नै जान्छ जस्तो लाग्छ।
भत्तै माथि जान्छ सर। भनेपछि हामीले के भन्छ पहिलाको 3000को हाई अहिले भर्खरै बनाएको 3000को त्योभन्दा माथि देख्न सक्छौँ 3000 3200 भन्दा?
हजुर। त्यो अहिले त मलाई त्यस्तो लाग्दैन।
अहिले त्यस्तो लाग्दैन होइन सर?
3000सम्म जान्छ।
भनेको 2900 3000को छेउमा पुगेर केही समय आराम गर्छ अनि फेरि जान्छ भन्ने सरको।
महिना दिन।
हजुर। अब हामीले फाइनेन्स सेक्टर र अरू सेक्टरमा पोर्टफोलियो म्यानेज गर्ने हिसाबले लगानी गर्ने हो भने फाइनेन्स त फाइनेन्स भइहाल्यो होइन सर? अरू अरू सेक्टरको लागि सरको सजेसन के छ सर?
मेरो आइडिया छैन, मलाई कसै अरूसँग सजेसन माग्नुहोस्
हजुर।
है।
हस् सर, हस्।
हस्।
फाइनेन्स चाहिँ आज लगानी गर्ने बेस्ट टाइम हो सर।
हजुर।
ल हस् सर, धन्यवाद।
दिपेन्द्र सर, आज मात्रै होइन, 3 दिन अगाडिदेखि मैले धेरै वाच गरिरहेको थिएँ। जस्तो अब 11 बजीदेखि 2 बजीसम्म एकदमै जस्तो 5 लाख 10 लाख अर्थात् 5 करोड 10 करोडले चाहिँ एकदम सेलिङ दिने, अनि त्यसपछि उठाउँदाखेरि चाहिँ 30-40 करोडले उठाउने। जस्तो अब सेलिङ दिँदाखेरि 5-10 करोडको सेलिङ दियो, आफ्नो 5-10 करोड चाहिँ सेयर फ्यालिदियो। अनि त्यसपछि 5-10 करोडको सेयर फ्यालिदिइसकेपछि उठाउँदाखेरि चाहिँ 30-40 करोडको चाहिँ उठाउने त्यो प्रविधि 2-3 दिन अगाडिदेखि देखिराखेको थियो। त्यही भएर नै यो मार्केट चाहिँ खास खेलाडीहरूले एकदमै झारेर प्यानिक बनाएर सेयर चाहिँ उठाउन खोजेको जस्तो मलाई हिजो अस्तिदेखि भान भइराखेको थियो। के होला सर, यसमा हजुरको विचार कस्तो होला?
हजुर। होइन, पक्कै पनि अहिले अलिकति लो रोलर कोस्टर राइड चलिरहेछ होइन, तर मलाई लाग्छ यो एउटा ठुलो लिप, ठुलो फड्को चाहिँ हान्छ अहिले। अब जसरी हामीले नै होइन, अब कसैले बेचिरहेछ भने त्यही बाइङ हटाएर सेलिङ राखिदिन्छौँ होइन। त्यही तपाईँको जब कित्ता पाइन्न भने एमकेटी गरेर खाइन्छ नि, त्यही त हो होइन। अहिले कोसिस गर्ने हो तल झारेर पाइन्छ कि एकचोटि रातो हुन्छ कि भन्ने कोसिस गर्ने हो, पाएन भने लास्टमा त हिर्काउने नै हो नि सबैले।
तर आज त झार्न सकिँदैन जस्तो दिपेन सर, झार्न खोजेको ट्राई गर्दाखेरि आफ्नै उल्टो गयो।
अलिअलि मेरो पनि गएको छ, तर ठिकै छ नि, केही फरक पर्दैन। त्यो यत्रो ठुलो कारोबार गर्दा अलिकति कित्ता हामीले सोच्नुहुन्न कि आयो वा गयो भनेर होइन। अहिले त तपाईँको 10-10 कित्ताले झारेर तल पायो भने जति खाने हो खान सकिन्छ, खाऊँ होइन।
यो भोल्युम बेगरको मार्केटको कतिको विश्वास गर्नु होला?
के हजुर?
भोल्युम बेगरको छ नि त यो मार्केट अहिले, यो जुन डाउन ट्रेन्ड आएदेखि अनि अप अप।
भल्युम जब तपाईँको अप ट्रेन्ड आउँछ आफै आइहाल्छ कि भल्युम।
हजुर।
भल्युमको लागि त्यस्तो सोच्नुपर्ने मैले आवश्यकता देख्दिनँ।
त्यही त, नभए 30सम्म पुगेको अहिले जम्मा आठ सात, हिजो त छ कि सात कतिमा पो अड्किरहेको रहेछ।
हजुर हजुर हजुर, त्यही त। भल्युम ठुलो कुरा होइन मलाई लाग्छ।
हुन त हो, त्यो पनि मार्केटले नै सर्किट हान्दाखेरि पनि अस्ति नै 30-40 करोड मात्रै त भएको थियो।
आज मार्केटले अप ट्रेन्ड लागोस् त्यति सोचौँ, भोल्युम जतासुकै
भनेपछि सबै फाइनेन्समा आज सर्किट देखिन्छ होला है दिपेन सर?
त्यस्तो मलाई लाग्दैन। त्यो बढी अप्टिमिस्टिक भयो कि होइन। अलिकति फर्क्यो भने त जे पनि गर्न सकिन्छ।
त्यही त, अहिले मार्केट चाहिँ तलमाथि तलमाथि इन्डिसन भएको बेलामा चाहिँ माथि लाग्न सक्यो भने अनि स्ट्रेन्थ आउँछ कि भनेर।
हुँ।
दिपेन्द्र सरले त आजबाट मार्केट फर्किन्छ, 3000 स्विङ खानुस् भन्दै हुनुहुन्थ्यो हिजो। पक्कै नै फर्क्यो होला हो।
भनेकै छु। फर्किसक्यो त, अब यो हरियो छ त कि रातो देखे?
होइन, 3000सम्मको स्विङ खानुपर्छ भनेर हिजो बेलुका भन्दै हुनुहुन्थ्यो। फर्किन्छ होला।
हो।
होप गरौँ किनौँ।
सबै चिज सरबाट मात्रै पनि आश गर्नुहुन्न, त्यो केही कुराहरू हामीले पनि छोड्नु पनि पर्छ, दिनु पनि पर्छ। सबै अरूकोबाट मात्रै लिन्छु भन्नु हुँदैन, आफूले पनि केही सहयोग अर्थात् केही दिनुपर्छ है सरहरू। मैले जसरी दिइरहेको छु, मैले लिनको लागि मैले पनि जसरी केही सहयोगहरू दिइरहेको छु, सबै साथीहरूले त्यसरी सहयोग साथ भयो भनेदेखि डेफिनेटली 3000 होइन, हामीले 3200 माथिको स्विङ मजासित खान सक्छौँ। 3000 त धेरै तलको कुरा भयो सर। त्यस कारण आफूले पनि केही योगदान दिन सक्नुपर्छ।
त्यो पनि हो सर, तर यो एउटा सानो सेक्टर
एकदम सही कुरा।
सही भन्नुभयो माधव सर, एकदम सही भन्नुभयो।
एउटा कुनै उचालेपछि अलिक माथि लगेपछि सबै मान्छेलाई मनोबल बढ्थ्यो अनि सबै स्टक बढ्थ्यो नि सर। अस्ति जस्तै हामीले एक हप्ता गऱ्यो नि, एक दिन सबै फर्केको थियो नि हजुर। त्यो यस्तो गर्दाखेरि कस्तो होला?
अहिले भर्खरै देख्यौँ नि हामीले, दिपेन सरले ल अब एउटामा चाहिँ हामीले केही गर्न सकिन्छ कि भन्दा उहाँले ट्राई गर्न खोज्नुभएको थियो। त्यो ट्राई गर्दाखेरि सबैले साथ दिएको भए त डेफिनेटली माथि जानलाई सहयोग पुग्थ्यो होला। त्यसमा चाहिँ केही साथीहरूले हात छोड्नुभयो, अर्थात् मौका यही हो भनेर चाहिँ उहाँले चाहिँ मौकाको फाइदा अहिले लिने के अरे लिएको जस्तो उहाँले मौका लिनुभयो। तर उहाँले मौका लिनुभयो कि दिपेन सरले अर्थात् किन्ने मान्छेहरूले मौका लियो, त्यो त भोलिको दिनमा देखाउँछ। त्यस कारण कसैले हामीलाई साथ दिन खोजिराखेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले घात गर्नु हुँदैन, त्यो चाहिँ हामीलाई नै पाप लाग्छ। त्यसको परिणाम आज नभए पनि भोलि पर्सि कुनै स्टकमा देखाउँछ सर। त्यस कारण कसैले हामीलाई डोर्याएर लाँदैछ भनेदेखि हामीले उसको हात समातेर हिँड्नुपर्छ, हात छोड्नु हुँदैन, उसको हातको औँला काट्ने हामीले प्रयत्न गर्नु हुँदैन सर। धन्यवाद।
माधव सरले ठ्याक्कै बुझिदिनु भएको हुन्छ क्या।
मार्केट त माथि नै छ। अब स्मार्ट मनीले अब सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छ कि रिभाइ गर्छ, हेरौँ के हुन्छ।
सेलिङ अपर्च्युनिटी त डेफिनेटली यो होइन कि त्यति त बुझ्नु पर्यो नि यत्रो काम गरेपछि साथीहरू।
अपर्जुनलाई।
सेलिङ कसरी अपर्च्युनिटी भन्न सकिन्छ यस्तोलाई?
होइन सर, ब्याङ्किङ्सले घटा हो क्या यो। हाम्रो जति पनि इन्डेक्स छ नि,
उम्,
ब्याङ्किङ्सको मेन कन्ट्रिब्युसन छ होइन। जबसम्म ब्याङ्क स्टेबल हुँदैन, हजुरको फाइनेन्सको हजुर 15वटै सर्किट लगाएको तापनि त्यो तिनवटा ब्याङ्क 6, 7, 8% गरिदियो भने त त्यो त इक्वल हुन्छ नि त।
उम्, उम्, उम्।
इन्डेक्स ब्यालेन्सको लागि चाहिँ ब्याङ्क चाहिन्छ चाहिन्छ। अनि सर, यो म जिएफसिएलमा चाहिँ अलि नेगेटिभली नै देखिरहेको छु टेक्निकल्ली। के छ सर, इन्भ्यालिड गरेर गइन्छ कि माथि?
हजुरले टेक्निकली हेर्दै जानुहोस्, हामी फिजिकली हेर्दै जान्छौँ।
होइन सर, लिक्विडिटीले, स्मार्ट लिक्विडिटीले माथिलाई सेलिङ अपर्च्युनिटीको रूपमै लिइरहेको देखाएको छु म चाहिँ। जान जाला, त्यो आफ्नो ठाउँमा छ होइन।
हेर्दै जाउँ।
इन्भ्यालिड भन्ने कुरा पनि हुन्छ, इन्भ्यालिड हुनसक्छ। That doesn't mean कि मैले भनेको।
30 पोइन्टले बढाएको छ फाइनेन्स, जबकि 2 पोइन्टले बढाएको छ मार्केट इन्डेक्स। हाइएस्ट ग्रोथ कुनै सेक्टरमा छ भने त्यो फाइनेन्स नै हो अहिले।
गुरु, कुनै सानो फाइनेन्समा ट्राई गर्दा कस्तो होला गुरु?
अहिले नगरौँ। मेरो फन्ड म मेरै फाइनेन्सहरूमा अहिले डाइभर्ट गर्छु।
अनि सर, यो नेपाल फाइनेन्समा चाहिँ अब प्राइस करेक्सन चाहिँ अलमोस्ट सकियो होइन। टाइम करेक्सन चाहिँ कहिलेसम्म लम्बिएला, के छ?
हेरौँ न सर, सबै कुरा यहाँ भनिदियो भने त सकियो नि। हरेक कुरा यहाँ बोल्न मिल्दैन नि।
आफ्नै फ्यामिली हो भन्दा पनि फरक नपर्ला।
धेरैजनाले सोधेका।
तपाईँ अफिसमा गएर सोध्नु न सरसँग गएर।
हजुर हजुर।
ओके।
जति कुरा भन्न मिल्छ सरले भनिराख्नुहुन्छ। सरबाट धेरै कुराहरू, कति कुराहरू प्राइभेट पनि हुन्छ, कति कुराहरू आफ्नो स्ट्राटेजी पनि हुन्छ।
दिपेन हाम्रो दिपेन सरलाई
होइन, यहाँ यसरी भन्न चाहने, सोध्न चाहनेहरूले चाहिँ सायद मलाई लाग्छ फाइनेन्स किन्नु भएको छैन है।
साथीहरू, दिपेन सरलाई अप्ठ्यारो नपारौँ न।
हो, मलाई पनि त्यस्तै लाग्यो।
जसले
भरे ल्याप्स
उहाँलाई जम्मा उहाँलाई
जिज्ञासा अलि बेसी, अलि धेरै जिज्ञासा राख्न खोज्नुहुन्छ नि,
गर्ने तरिकाले।
उम्,
उहाँहरूसँग चाहिँ फाइनेन्स सायद 1000 किता पनि छैन होला जस्तो लाग्छ मलाई।
हजार त धेरै माथि कुरो भयो, उहाँसँग त एकदम कम त्यो पनि छ कि छैन, तर उहाँले जम्मै थाहा छ त किन सोधिरहनु भएको छ त?
होइन सर है। होइन।
टाइम करेक्सन भइसक्यो भने तपाईँले पोजिसन लिनुहोस् न त, आफ्नो आफै थाहा पाउनुहुन्छ।
होइन, होइन, सुन्नु है, 850मा मैले 15 सिआरको फाइनेन्स किनेर 2200तिर सेल गरेर बसेको हो फेरि रिबाईको लागि। त्यो कुरा म इन्फर्म गर्न चाहेँ सबैलाई।
अब कतिको किन्नुभयो भन्ने कुरा हामीसँग स्टेटमेन्ट छैन।
टेक्निकल्ली मेरो
अब त्यो पैसाको कुरा पनि नगरौँ होइन, स्टेटमेन्ट पनि छैन।
होइन, फेरि मैले रिबाईको लागि भने हो है, कन्फर्मेसन इन्ट्री लिन्छु म होइन, किनकि मलाई यो प्राइस र टाइम करेक्सनमा झेल्नु नै छैन।
अब।
बरु हल्का माथि नै लिन्छु तर सेफ इन्ट्री लिन्छु। यसको लागि मैले सोधेँ हो दाइलाई, अन्यथा नलिनु होला।
सब साथीहरू, यता यति किता उति किता भनेर पर्सनली नगिराम। अब एकचोटि एकजना मिल्दैन भनिसकेपछि फेरि फेरि सोध्न भएन नि त। दिपेन्द्र सरलाई गाह्रो पार्न भएन नि साथीहरू।
तर माइक अफ गर्नु हौ तपाईँको।
मैले सबैको माइक अफ गर्दैछु सर, बोल्ने बेला अन गर्नु होला है। सरको पनि अफ छ है सर।
साथीहरू, आज चाहिँ उसमा के अरे जिएफसिएल र एनएफएसमा चाहिँ स्याल जस्तै तल कुरिराखेका छन्। तिनी स्यालहरूलाई चाहिँ हामीले खान दिनुहुन्न है। जति हो माथि नै स्टेबलै राख्नुपर्छ। तिनी स्यालहरू तल जति बेला तल आउला र खाउला भनेर लुकेर ढोगिराखेका जस्तो देखिन्छ है स्यालहरू सर।
सर, स्याल त माथि नै पनि होला नि, तल मात्रै नभन्नु बिचराहरू।
कुन चाहिँ सरले यार मलाई नै भने जस्तो लाग्यो यार, म बिहानैदेखि कुरेर बसिरहेको छु।
साथीहरू, माइक म्युट गरेर बस्नु है। केही कुरा गर्नु छ भने मात्रै माइक अनम्युट गर्नु, कुरा राख्नु अनि म्युट गर्ने बानी बसाल्नु होला है।
साथीहरू, मार्केट फर्किन लागेको छ। आफूसँग भएकै फाइनान्स 10 किता, 20 किता, 1000 किता जति सकिन्छ किनेर हायर हाई बनाऊँ न एकचोटि।
आज त सबै साथीहरूले महसुस गर्नु भएको छ कि छैन, मैले त्यो सबैले गर्नुभयो होला पक्कै, तल राखेर बसेको त मरै पाएको छैन यार। मैले पाँच सातवटा स्क्रिप्टहरू तल राखेर बसेको छु, आउने नामै लिँदैन तल करेक्सन भयो भने। आज अब बजार तल आउँछ जस्तो लागेन मलाई।
एक पर्सेन्टले फाइनेन्स बढिसकेको छ।
त्यही।
फेरि ट्राई गर्ने कि जिएफसिएलमा साथीहरू?
गरौँ सर, गरौँ।
We are ready दाइ।
गरौँ गरौँ।
जिएफसी जिएफसिएल र
हुन्छ सर।
गरौँ।
एनएफएसमा एकदम ट्राई गरौँ है साथीहरू। तल स्यालहरूलाई चाहिँ खान दिनुहुन्न है हामीले।
गरौँ है, सबैबाट गरौँ।
ल सबैजना गरौँ, ल सबैजना
एकदमै तयारी गर्नुपर्छ।
सर्किटमै पुऱ्याएर छोडौँ ल, एकचोटि सर्किटमै पुऱ्याएर छोडौँ ल, सबजना मिलेर ल।
गरौँ।
सर, एल प्लस एउटा कुनै सँगसँगै।
यो अरू अरू हाइड्रो पावरहरू, यो डोल्टीहरू माथि माथि छन्, योभन्दा त हाम्रो फाइनेन्सलाई माथि पुर्याउँ कि भन्ने सोच पनि लाग्छ घरिघरि। तर सबैजना साथीभाइहरूको साथ सहयोग भयो भने सकिएला कि।
जिएफसिएल ल।
ल ल जिएफसिएल ल।
सर्किटमै पुऱ्याएर छोडिदिउँ ल, सबजना मिलेर ल।
काम गरौँ न, सुरुवात 80देखि स्टेट बनाऊ अनि जाउँ। 80 81मा ठुलो ठुलो दाइ राखौँ पहिला।
हुन्छ, त्यसो गर्दा नि हुन्छ।
ल 80।
न मौका दिनु कसैलाई।
यो 58 नम्बर ब्रोकर जस्तो खराब क्वालिटी बोलेन है। घट्दै घट्दैन सधैँ मिलाएर।
दिपेन्द्र सर।
फर्किन थाल्यो है मार्केट। 1%ले फाइनेन्स बढेको छ, 2 पोइन्टले मार्केट बढेको छ है साथीहरू।
फाइनेन्सले नै तानिरहेछ।
सर, जिएफसिएलसँगै कुनै एउटा सस्तो लो सप्लाईवाला फाइनेन्समा नि सँगसँगै थोरै थोरै ट्राई गरौँ न, स्ट्रेन्थ आउँछ कि।
सर, पहिला एउटामा गरौँ न हौ, दुईटातिर नलागौँ।
एकचोटि मलाई हेर्न दिनुहोस् ल, म यो पनि गर्छु। अँ,
जिएफसिएलमा विकली हेर्दा त माथि जाला जस्तो।
भ्याउन्न, चारवटा स्क्रिप्ट पहिले भनिदिनुहुन्छ।
म त्यही त।
कसरी हुन्छ यसो?
कति कारोबार भयो एसएफसिएल? एकचोटि यो काम गरौँ, 50,000 किता 690 उन्चास।
किता?
ल
70,000 किता।
ल ल ल ल।
दाइ, 6 करोडको जम्मा जम्मी 6 करोडको टर्नओभर आइसकेको छ है।
ल, यो 50,000 मैले राख्थेँ। पहिला त तल तल बेच्न दिउँ है साथीहरू, तल तल खाम है बिस्तारै।
हुन्छ सर।
हतार नगरौँ। माथि किन खाने हामी? ल।
सर, के जलकुम्बीलाई ठेलिदिनु के झारिदिनु सर, सकिन्छ भने?
आज भोलि पर्सि 3 दिन लगाउनु पर्छ है लगातार साथीहरू। सेलर पहिला।
एफसेलमा पनि सेलर आए जस्तै छ।
दिपेन सर, जलकुम्बीलाई के ठेलिदिनु के झारिदिनु सर?
के हो यो जलकुम्बी? मलाई थाहा भएन है साथी।
त्यसरी नसिकाउन साथीहरू, ठेल्ने झार्ने के गर्ने सबै कुराहरू थाहा छ के।
धेरै टाउको दुखिसक्यो कि सर।
सर, यो
सबलाई दाइले तथास्तु गरिदिनु पर्ने, आफू केही नगर्ने।
हामी चाहिँ पिआरएफएल किन्दैछ है साथीहरू।
मैले त हिजै भनेको छु, मार्केट जता जाओस् झरोस् बढोस् मतलब भएन, तर दिपेन्द्र सरले हामीलाई छोड्नु भएन यति भने हो मैले हिजो।
दिपेन्द्र दाई, यो मार्केटमा के छ? यो बलेफीमा पनि छ भन्छन् त, यो दिपेन्द्र सर सबै यसमा लागेको छ भन्छन्।
दिपेन दा, अहिले बाई नलगाइदिनु न एसएफसिएलमा।
साथी, यत्रो दिनदेखि 630, 40, 50को रेन्जमा खेलेको थियो, अहिले बाई नलगाइदिनु नभन्नु न। एसएफसिएल भए मान्छे कति खुसी होला, फेरि तल झार्ने।
के तालको मान्छे होला यार। बाई नल बाई लागेर चाहिँ के भइरहेछ त? बाई लागेर त पोजिटिभ माहौल क्रिएट भइरहेछ।
प्राइस तल झारिदिनु भने कहिले नभन्नु के, जुन रेन्जमा प्राइस चलेको छ त्यो रेन्जमा खाने बानी बसाल्नुहोस् हजुर। यत्रो दिन चलिरहेको छ त 600 अहिले के अरे 20 मिनट अगाडिसम्म पनि 15 मिनट अगाडिसम्म चलिरहेको छ त।
दाइले गरेको काममा इन्टरभ्यू नगरौँ न हौ।
जति झरे नि किन्दैनन् कि यिनीहरूले, जति झरे नि किन्दैनन्।
दाइले गरेको काम इन्टरभ्यू नगरौँ न। कस्तो यार, के भने यार यो? अरू अरू छ त लो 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 प्राइस किने भइगयो नि।
मार्केट एकचोटि बढेपछि यो तल आउँछ भनेर कुरेर बस्छन् नि, यिनीहरूले कहिले पनि फाइदा खान सकिँदैन।
होइन, अरू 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 लो लो प्राइसमा छ त, त्यो किने भइगयो नि भने क्या। यो एउटा बढेर अलिअलि
टाइममा हल्ला
हो।
पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइरहेछ
शान्त भएर बस्नु, हल्ला नगरौँ
मार्केट जतासुकै जाओस्,
यार यार।
के हल्ला नगरौँ।
हाम्रो फाइनान्स बढेपछि भइगयो नि।
2%ले फाइनेन्स बढ्यो है।
दिपेन्द्र सरकै योगदान हो है, धन्यवाद सर।
अनि यसो गरिदिनु उसो गरिदिनु भनेर दाइले त्यो चाहिँ अर्डर गर्ने त्यो गर्ने काम चाहिँ नगरे। म पनि फाइनेन्स कति लिएर म धेरै बोल्दिनँ, चुप लाएर बस्छु। उहाँको स्ट्राटेजी अनुसार चल्न सक्नु पऱ्यो। उहाँ गर्दा त्यो आफूले बुझ्ने हो क्या त्यो तपाईँको चाहिँ यसो गरिदिनु उसो गरिदिनु भनेर त्यो चाहिँ
फाइनेन्सले मार्केट तान्ने भयो साथीहरू, फाइनेन्सले मार्केट तान्ने भयो।
यो चाहिँ बढेर बढेर डाहा भएको मान्छे हो कि यो।
अर्डर दिए जस्तो गर्ने काम चाहिँ गर्नु भएन है। यो चाहिँ अलिक राम्रो भएन यो।
मार्केटै तान्छ है हरियो बनाउने भयो त।
सबै मिलेर किन्नुहोस् कि किन्नुहोस्, मार्केट आफै बढ्छ।
भयो, अब हामी झगडा नगरौँ न, ठिक छ अब।
हल्ला बिरुवा हो, हल्ला बिरुवा।
ओके दोस्त, ओके ओके।
बढेकोलाई झार्ने कुरा चाहिँ नगरौँ। यो धेरै राम्रो कुरा गर्नुभयो भने बढेकोलाई झार्नु हुँदैन, बढेकोलाई बढ्नै दिनुपर्छ। अब हल्ला नगरौँ।
जतिमा पाउँछ त्यतिमा किन्नु पर्यो साथीहरू। बढेकोलाई झार्ने काम गर्ने पछि आफै तल झर्नु हो के कुरो बुझ्नु पर्यो नि। एक कदम अगाडि हिँड्ने हो, जतिमा पाउँछ बिचमा खाँदै खाँदै अगाडि बढ्दै जाने पो हो त नि।
हेलो। हेलो।
तल झरेर खाला भनेर आ गरेर बस्ने होइन नि त। जानेर जे पाइन्छ त्यो खाँदै टिप्दै हिँड्दै गर्ने हो अगाडितिर।
मोडमा बस्ने साथीहरूले चाहिँ त्यो जसले चाहिँ नि यो बढ्यो, यो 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 गरौँ न भन्छ, त्यसलाई चाहिँ सर्लगै मुभ टु डाउन गरिदिइहाल्नु।
कि अब घटेको बेला किन्न सक्नु पर्यो, होइन भनेदेखि अब बढिसकेपछि यसो गरिदिनु उसो गरिदिनु त्यो नभन्दै राम्रो।
होइन, यही एउटा मात्रै स्क्रिप्ट छ त फाइनेन्समा, एउटा बढ्यो भने त्यसैलाई चाहिँ उ गर्न खोज्ने त है।
होइन, कहिलेकाहीँ कस्तो छ भनेदेखि कसको कसको के मनसाय छ त्यो हामीले बुझ्नु पनि पर्छ।
साथीहरू, म एउटा कुरा भन्छु है।
त्यस्तो सरहरूलाई हामीले चिनी पनि राख्नुपर्छ। एक दुईचोटि भन्दैमा अब हामीले नराम्रो सोच्नु पनि हुँदैन। उहाँले नजानेर भनेको पनि हुनुहुन्छ, नयाँ हुन पनि सक्नुहुन्छ। त्यो भएर हामीले एक दुई दिन विचार गर्नुपर्छ। एक दुई अनि कन्टिन्यू त्यस्तो भन्नुभयो भने त्यो हामीले वाच गरिरहेको हुन्छौँ, त्यस्तोलाई त हामीले ठिक गरिहाल्छौँ नि सर।
यस्तो त्यो एउटा कहावत छ के भने
माधव सरको कुरो एकदम राइट भयो।
एकदम एकदम माधव सर, सही हो, सही हो, सही हो, माधव सरले सही भन्नु।
जुन घोडा दौडिरहेको छ त्यही घोडालाई खाना खुवाउनु पर्छ, नदौड्ने घोडालाई खाना खुवाएर के फाइदा?
के हल्ला नगरौँ।
अनि दौड्ने घोडाले खुवाएको झन् बलियो हुन्छ।
जे सियारामजीको कुरा सुनौँ, हल्ला नगरौँ, धेरै हल्ला मात्रै हुन्छ।
कति
दिपेन्द्र सरले के भन्दै हुनुहुन्छ कि?
साथीहरू भयो यार, माछा बजार जस्तो भइसक्यो, अब चाहिँ हल्ला नगरौँ त। जे रेट चलिरहेको छ त्यसैमा खाउँ।
किरण सर, किरण सरले कन्ट्रोल गर्नुहोस् है।
मार्केटमा कन्सर्न हजुर मार्केट त।
दाइले केही भन्नु खोज्दै हुनुहुन्छ के? दाइले केही भन्छु भन्दै हुनुहुन्थ्यो सबजना कराएर।
मोडमा भएका साथीहरूले सबैलाई तल झारौँ न, यहाँ कुरा गर्नै गाह्रो भयो, काम गर्नै गाह्रो भयो कि। एकचोटि झारिदिउँ न, केही फरक पर्दैन, तल बसेर सुन्नुहुन्छ होइन। 2%ले बढिसक्यो फाइनेन्स है। अब एकछिनमा यो पनि सिद्ध्याउँला हामी।
बासा सारी नै गर्छन् यार सबै हल्ला गरेर हेट।
भाइ, म्यासेज हेर्नुभयो?
हजुर, मैले हेरेको छैन दिदी।
ए हुन्छ, अहिले हेर्दा नि हुन्छ।
अँ, एकछिन।
यो उसको कार्यक्रम सम्बन्धी छ, कार्यक्रम सम्बन्धी छ, हे भ्यायो भने हेर्दा हुन्छ।
हस् हस् हस्, हेरेँ दिदी।
3-4 दिन सर्किट लगाउने गरी गर्नुपर्छ है साथीहरू, झ्याप झ्यापै।
ल ल ल, पक्का। उम्।
अरू सबैको मान्छेहरू अब फाइनेन्समा आए हेर्नुहोस्, 2%ले फाइनेन्स बढाएछ, इन्डेक्स जम्मा दुई दुई पोइन्टले बढाएछ है।
अनि प्रोफिलमा त छँदै छैन सर, 6000 मात्र सेलर रहेछ त।
ए तल झारौँ न सबै साथीहरू, कस्तो इरिटेटमा गर्नुहुन्छ यार तपाईँहरू। 50वटामा लगाउन सकिन्छ? छ त्यति पैसा? एउटा त्यो पनि साथीहरूले यति भनेपछि मैले एउटा गरिदिएको।
यो सबै बाहिरको मान्छे हो के सर?
माथि धेरै भयो के हाम्रो आर्यनजी सुजितजी एकचोटि तल झारौँ न, तलबाट पनि त सुन्नुहुन्छ।
राख्दैछु, तल राख्दैछु सर, राख्दैछु, एकैछिन रोक्नु, सबैजनालाई तल मुभ गरिरहन्छु।
अँ।
होइन, दाइलाई धेरै तनाव दिने काम गर्नु भने दाइ आफ्नो ढङ्गले अगाडि बढिराख्नु भएको छ।
12 पोइन्टमा आइसक्यो यता, तपाईँको 19 पोइन्टमा आइसक्यो है साथीहरू। यता 20 पोइन्टमा आइसक्यो, फाइनेन्स भतभतै बढ्न थाल्यो है। 11 पोइन्टमा इन्डेक्स आइसक्यो, 21 पोइन्टमा तपाईँको फाइनेन्स आइसक्यो।
यता हाम्रो जिएफसिएल पनि अलिकति सस्तोमा पाइरहेको छ नि, होइन सर?
छुट्ला है अहिले।
अहिले यो लिँदा होला जस्तो छ, एकदम अघिको भन्दा लो प्राइसमा आयो।
पक्कै पनि तल तल बस्नु होला, माथि माथि नखानुहोस्, मजाले तल तल खाने हो, हामीले सहयोग पनि गरिदिन्छौँ। 21 पोइन्टले बढ्यो है फाइनेन्स।
22, 23।
तपाईँको 24 पोइन्टले बढिसक्यो है फाइनेन्स। 25 पोइन्टले। छुट्ला है अहिले। सेलरदेखि परिरहेको छैन। 11 पोइन्टमा आइसक्यो, यता 23 पोइन्टमा आइसक्यो है। 23 पोइन्टमा को बढोत्तरी। यता 10 पोइन्टमा आइसक्यो, उता तपाईँको सिधै 24 पोइन्टमा आइसक्यो। वातवातै बढिरहेछ है साथीहरू। ल अब सेयर छैन है, पहिले भनिदिन्छु, 15,000 जम्मा छ। यता 24 पोइन्टले बढिसक्यो।
यता 27 पोइन्टले बढिसक्यो ल।
सबैभन्दा अगाडि मार्केट फर्किने भनेको चाहिँ फाइनेन्स नै हो है।
खै त सेलर। खुलै छ, खुलै छ, पुस गर। अँ।
सर खोइ बिजी हुनुहुन्छ क्या, बोल्नु भएन।
मेरो माइक अफ गरिदिनु भएको छ, मलाई थाहा नै छैन। होइन, सजाय दिने म को हो मेरो साथीहरू? के कुरा गर्नुभएको? सजाय दिने म कोही पनि होइन। मैले मात्र त्यो साँझ त हामी ग्रुप डिस्कसन गर्छौँ नि होइन, एबाउट the मार्केटको समीक्षा गर्छौँ नि होइन। तर अहिले त हामीले अलिक सिरियस ट्रेडिङ गर्नु पऱ्यो कि परेन भन्ने कुरा हो कि। अब आज साथीहरूकै आइडियाले फर्किएको छ है बजार, सो धन्यवाद त्यसको लागि पनि होइन। हाम्रो फाइनेन्स त फर्किएकै छ, बजार फर्के पनि नफर्के पनि हामीलाई के मतलब होइन।